नमस्कार, कार्यक्रम देश दर्शनमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राधा ढुङ्गाना। यो कार्यक्रम तपाईले सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू र मुलुकका विभिन्न स्थानमा रहेका सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका एफएम रिले प्रसारण केन्द्रहरूबाट एफएम 98, 100 र 103 मेगाहर्जमा सुन्दै आउनु भएको छ भने कार्यक्रम हरेक हप्ताको सोमबार बिहान यसै समयमा र बिहिबार दिउँसो 1:30 बजेदेखि करिब आधा घण्टासम्म प्रसारण हुन्छ। कार्यक्रममा हामी नेपालको पर्यटन क्षेत्र र यसले समृद्ध नेपाल निर्माण गर्न पुर्याउने आर्थिक योगदानका बारेमा चर्चा र बहस गर्दै आइरहेका छौँ। साथै तपाईलाई नयाँ गन्तव्यका बारेमा पनि जानकारी दिँदै आइरहेका छौँ। सगरमाथा जोड्ने पदमार्गको अवस्था र एभरेस्ट ट्रेल निर्माण नाम दिएर खुम्बुका अधिकांश पदमार्गहरू सुधार भइरहेको सन्दर्भबारे आजको कार्यक्रम केन्द्रित रहनेछ। खुम्बुका लागि सडक भन्दा पनि महत्त्वपूर्ण हो सगरमाथा जोड्ने पदमार्ग। बरु सडक एकाध वर्ष नचल्दा पनि बिग्रिन्न। पदमार्ग एक वर्ष मात्रै टुटे पनि यहाँ हजारौंको रोजीरोटी गुम्छ र लाखौं आश्रित परिवार बिचल्लीमा पर्ने गर्दछन्। राज्यको महत्त्वपूर्ण आम्दानी स्रोत चौपट हुन्छ। त्यसैले सोलुखुम्बुको खुम्बु पासाङलामो गाउँपालिकाले आफ्नो महत्त्वपूर्ण योजनाभित्र सगरमाथा पदमार्ग विस्तार र स्तरोन्नतिलाई राखेको छ। फलत गाउँपालिकाले वर्षेनी आफ्नो वार्षिक पुँजीगत बजेटको करोडौं रुपैयाँ पदमार्ग विस्तार तथा स्तरोन्नतिमा लगानी पनि गर्ने गरेको छ। चालु आर्थिक वर्ष 2081-82 मात्रै स्थानीय विकास, पूर्वाधार विस्तार र सेवा प्रवाहलाई प्रभावकारी बनाउन 121वटा क्षेत्रगत योजना सञ्चालनमा ल्यायो। यी योजनाहरूको लागि गाउँपालिकाले करिब 40 करोड 54 लाख रुपैयाँ बजेट समेत विनियोजन गर्यो। त्यसमध्ये 15वटा पर्यटकीय पदमार्ग निर्माण तथा सुधार गर्नका लागि 1 करोड 9 लाख रुपैयाँ बजेट गाउँपालिकाले लगानी गरेको छ। यो योजना सगरमाथा पदमार्गलाई स्तरीय बनाउने, पदयात्राको सहजता बढाउने उद्देश्यले ल्याइएको हो। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएदेखि नै पदमार्ग विस्तारमा गाउँपालिकाले विशेष प्राथमिकता दिँदै आएको छ। अहिले एभरेस्ट ट्रेल निर्माण नाम नै दिएर खुम्बुका अधिकांश पदमार्गहरू सुधार भइरहेका छन्।
म कर्म गेल्छेन शेर्पा। तपाईँको बर्खामा धेरै गाह्रो थियो। यताको स्थानीयहरू त्यो तिम्रो बारीमा पानी गयो, मेरो त्यहाँबाट पानी यता आयो भनेर यताको लोकलहरू धेरै झगडा हुन्थ्यो कि बर्खामा। जस्तै उसको बारीबाट गएको पानी एक अर्काको माथिबाट नाघेर अर्काको बारीमा जाने, अनि त्यहाँबाट किन त्यहाँबाट पठाएको, किन यहाँबाट पठाएको भनेर चाहिँ उनीहरू झगडा हुन्थ्यो। यहाँ मैले धेरैचोटि देखेको त्यस्तो हुन्थ्यो। अनि अहिले पछि यो बनाएपछि चाहिँ धेरै राम्रो भयो, हिँड्नलाई पनि सहज भयो। अनि यो हाम्रो खुम्बु पासाङलामो गाउँपालिका मध्येमा बाटो राम्रो चाहिँ यहीँ गाह्रो भएको छ। अरू फराकिलो राम्रो, अब यहाँ जस एकदम राम्रो बनाएको छ, छुट्टै बाटो बनाएको छ कि। त्यहाँबाट यहाँ चाहिँ त्यो सिर्फ खैरेको बारी बोक्ने जोक्यो र पोटर मान्छेहरू मात्रै हो, खच्चरको लागि चाहिँ तलबाट छुट्टै बाटो छ।
वडा नम्बर 1 लाई सडक सञ्जालले जोडिएकाले यहाँ पदमार्ग विस्तारमा गाउँपालिकाले अन्य वडाको तुलनामा कम प्राथमिकता दिएको छ। तर वडा नम्बर 2 देखि सबै वडाहरूमा पदमार्ग स्तरोन्नतिमा गाउँपालिका केन्द्रित बनेको छ। यस वर्ष उक्त 15वटा योजनाहरू अन्तर्गत वडा नम्बर 2 मा नाकचुङ मुसे पदमार्ग निर्माण, नाबुक बाटो निर्माण, च्याङडोल जाने बाटो निर्माण र पासाङलमो निकोलनिके अस्पताल जाने बाटो पुनर्निर्माणमा बजेट खर्च गरिएको छ। छेप्लुङबाट तल्लो चौरीखर्क जाने पदमार्ग पनि आकर्षक बनाइएको छ। यस्तै वडा नम्बर 3 स्थित घाटमा पदमार्ग विस्तारमा ठूलो बजेट गाउँपालिकाले खर्च गरेको छ। वर्षातको समयमा सबैतिरका भल जम्मा भएर हाल हुने गरेको घाटको मुख्य पदमार्गमा यसपटक भल निकासको पाइपसहित पक्की पदमार्ग पनि तयार पारिएको छ। दुई चरण गरी यहाँ पुरै बस्ती वार पार पक्की पदमार्ग तयार गरिएको वडा नम्बर 3 का अध्यक्ष नुरु जाङबु शेर्पाले जानकारी दिनुभएको छ।
यो चाहिँ खुम्बु पासाङलामो गाउँपालिकाको वार्ड नम्बर 3 अन्तर्गत यो एभरेस्ट ट्रेकिङ ट्रेल रुटमै पर्छ। घाटमा चाहिँ अब यो यहाँको समस्या के हो भने बर्खामा चाहिँ जुन माथि पानी ठुलो पानी पर्दा यहाँको बाटो साँघुरो भएको कारणले पानीको एकदम वेग बढ्ने, त्यसले गर्दा सबैको यो अन्नबालीतिर जाने घरभित्र पानी पस्ने समस्या पहिल्यैदेखि नै थियो। त्यसलाई समाधान गर्नको लागि अहिले हामीले यो बाटोलाई चाहिँ चौडा बनाएको छौँ। यसमा चाहिँ यहाँ लोकलको पनि ठुलो लगानी छ। प्रत्येक घरबाट चाहिँ 10,000 रुपियाँ श्रमदान लोकलले उठाउनु भएको छ भने प्रदेश सरकारको पनि पैसा छ, यसमा 25 लाख पैसा छुट्याएको त्यसमा। त्योभन्दा अझ हामी अलि माथि गयौँ भने त्योभन्दा माथि चाहिँ पालिकाले पैसा हालेर यो बाटो सम्पन्न भइसकेको छ। र यहाँ घाटमा भन्नुपर्दा चाहिँ अर्को पालिकाले योजना गरेको भने यो अहिले हामी ग्रिन हाउस टनेलहरू देखिरहेछौँ। कृषि कार्यक्रम अन्तर्गत चाहिँ यो टनेलहरू चाहिँ पालिकाबाट वितरण भएर अहिले कृषि सागसब्जीहरू चाहिँ राम्रै अर्ग्यानिक सागसब्जी उत्पादन भइराखेको छ। बाटोको प्रदेश सरकारको यहाँबाट माथिसम्म चाहिँ 25 लाख हो क्यारे, त्योभन्दा माथि पालिकाले 10 लाख। अनि अर्को यही कुनामा यो कुलोलाई अझ व्यवस्थित गर्नको लागि अर्को बर्खे कुलो बना।
यस्तै छुसेरमा नासो गुमेला जोड्ने फलामे साँगुदेखि स्कुल डाँडासम्मको ग्रामीण पैदल मार्ग पनि स्तरोन्नति कार्य, जोरसाले पदमार्ग, त्यसैगरी फागदिङदेखि राङदिङसम्मको पदमार्ग निर्माण कार्यले पनि खुम्बुमा निरन्तरता पाइरहेको छ। ठाडोकोशी खोलादेखि ठाडोकोशी डाँडासम्मको बाटो पनि निर्माण गरिएको छ। चौरी खर्कदेखि जोरसल्लीसम्म विभिन्न स्थानमा खच्चर तथा जोक्पेका लागि पनि वैकल्पिक मार्ग निर्माण गरिएको छ। कतिपय बाटो गत वर्षको साउन 32 को बाढीले क्षति पुर्याएको थियो। यस्तै सगरमाथा लगायत अधिकांश हिमशृङ्खला रहेको वडा नम्बर 4 का अधिकांश पदमार्गहरूमा सुधार गरिएको छ। दिबुचेदेखि पाङबोचेसम्म र पाङबोचेबाट सामारेसम्मका अप्ठेरा स्थानहरूमा आकर्षक रूपमा पदमार्ग निर्माण गरिएको छ। चौडाइ झण्डै 7 फिट लामो रहने गरी फराकिलो पदमार्ग विस्तार गरिएको छ। यस्तै पाङबोचेबाट फोर्चे आउने पदमार्ग पनि सुधार गर्ने कार्य भइरहेको छ। अति अप्ठ्यारो स्थानहरूलाई प्राथमिकतामा राखेर गाउँपालिकाले ठाउँ ठाउँमा सिँढी निर्माण र रेलिङ निर्माणका कार्यहरू सञ्चालन गरिरहेको छ। यस्तै फोर्चेबाट फोर्चे ठाँगा हुँदै मोङ डाँडा निस्किने पदमार्ग सुधार अन्तर्गत फोर्चे ठाँगा माथितिरका उकालो पदमार्गहरू व्यवस्थित बनाइएका छन्। अति साँगुरा बाटोहरूलाई अहिले रेलिङ सहितको फराकिलो बाटोहरूले विस्थापित गरिदिएको छ। खुम्जुङ र खुन्देमा पनि बस्तीभित्रका साँघुरा बाटोहरूलाई अहिले फराकिलो बनाएर सुधार गरिएको छ। खुम्जुङ खुन्देका पदमार्गहरू वास्तवमै उदाहरणीय पनि देखिन थालेको स्थानीयहरू बताउँछन्। 5 नम्बर वडा अन्तर्गत नाम्चे बजारभित्रको पदमार्गहरू सुधार गर्ने कार्य चलिरहेको छ। यसअघिका हिँड्न मुस्किल पर्ने नमिलेका ढुङ्गाहरू हटाउँदै ढुङ्गा र स्ल्याबहरू बिछ्याइएको छ। अप्ठेरा स्थानहरूमा रेलिङसहित सिँढीहरू निर्माण गरिएका छन्। यति मात्र होइन, नाम्ची बजारबाट थामेतर्फको पदमार्गहरूमा पनि काफी सुधार भएका छन्। गएको वर्ष साउन 32 को बाढीले क्षत विक्षत बनाएको थामे पुग्ने पदमार्ग पनि भत्काएको थियो। थामेसम्मको सम्बन्ध पुनर्स्थापित गर्न गाउँपालिकाले तत्काल बजेट विनियोजन गरेर वैकल्पिक बाटो खुलाएको थियो र थामे पुग्न झोलुङ्गे पुल पनि निर्माण गरिएको छ। खुम्बुको जीवन नै यही पदमार्गले धानेका कारण पदमार्ग जोगाउने, स्तरोन्नति गर्ने कार्य आफूहरूको मूल प्राथमिकतामा रहेको गाउँपालिका अध्यक्ष मेघमा छिरी शेर्पाले बताउनु भएको छ।
अब अहिले हामीले हाम्रो गाउँपालिकाको वडा नम्बर 2 सुर्केसम्म हामीले सडक ट्र्याक ओपन गरिसकेका छौँ र सुर्केदेखि गाउँपालिका केन्द्र चौरीखोसम्म सडक सञ्जालले जोड्न बाँकी नै छ र सँगसँगै लुक्लालाई पनि जोड्न बाँकी नै छ र बाँकी कामहरू हाम्रो गर्ने प्लान छँदैछ। अब आउने आर्थिक वर्षमा हामी बजेट विनियोजन गरेर यो काम अगाडि बढाउँछौँ। र अहिले चाहिँ हाम्रो च्यालेन्ज भनेको सुर्केसम्म हामीले जति पनि ट्र्याक खोल्यौँ नि, ट्र्याक ओपन गऱ्यौँ नि, त्यो ट्र्याक ओपन भएको सडकलाई बाह्रै महिना कसरी सञ्चालन गर्ने भन्ने हाम्रो च्यालेन्ज त्यही छ। अब सडक ट्र्याक ओपन त हामीले गऱ्यौँ, अब त्यो सँगसँगै धेरै चुनौतीहरू आएको छ। त्यो ट्र्याक ओपन भइसकेको सडकलाई त्यसको स्तर उन्नति गर्नु पर्यो, त्यसको लागि ठाउँ ठाउँमा फेरि थप स्ट्रक्चरहरू बनाउनु पर्यो, त्यसको लागि हामीलाई ठुलो बजेटको आवश्यकता रहेको छ। सडक ट्र्याक ओपन हामीले गाउँपालिकाको बजेट, त्यसै गरी हामीले यहाँको चाहिँ यहाँ बन्ने हाइड्रोहरूसँग मिलेर गऱ्यौँ। र अब त्यो फेरि सडक स्तर उन्नतिको लागि ठुलो बजेट आवश्यकता पर्ने भएकोले हामीले सङ्घीय सरकार त्यसै गरी प्रदेश सरकारसँग माग गरेका छौँ। अस्ति हामीले गत हिउँदको पुस महिनामा हामीले सुर्केमा सडक ट्र्याक ओपनको चाहिँ समुद्घाटन गर्दै गर्दाखेरि हाम्रो सामान्य प्रधानमन्त्रीज्यूबाट सडक ट्र्याक ओपनको चाहिँ समुद्घाटन गर्दै गर्दाखेरि उहाँहरूले हामीले यहाँको सडक ट्र्याक ओपनमा राज्यले किन ध्यान दिनुपर्छ, किन प्राथमिकतामा राख्नुपर्छ, यो क्षेत्रलाई सडक सञ्जालसँग जोड्नको लागि राज्यको प्राथमिकतामा पर्नुपर्छ, सङ्घीय सरकारको प्राथमिकतामा पर्नुपर्छ भन्ने हामीले पटक उहाँहरूले धेरै कुराहरू विस्तृत रूपमा हामीले ब्रिफिङ गरेका छौँ उहाँहरूलाई। यहाँसम्म सडक सञ्जालले सगरमाथा क्षेत्रमा चाहिँ सडक सञ्जालले जोड्दै गर्दाखेरि यसको यहाँको चाहिँ पर्यटकीय थप पर्यटकीय विकास हुने कुराहरूदेखि लिएर राज्यले यस क्षेत्रबाट चाहिँ प्रतिफल पाउने कुराहरूदेखि लिएर यहाँको नागरिकले अहिलेसम्म चाहिँ सडक सञ्जाल नजोडेको कारणले गर्दाखेरि बेहोर्नु परिरहेका चाहिँ कठिनाइहरू सबै कुरा हामीले उहाँहरूले दर्शाइसकेका छौँ, उहाँहरूले हामीले स्पष्ट पारिसकेका छौँ। सम्भवतः यो वर्षको बजेट भाषणमा त्यो कुराहरू सम्बोधन भयो होला भन्ने हामीलाई लागेको छ, किनभने उहाँहरूले त्यतिखेर प्रतिबद्धता जनाउनु भएको थियो।
सगरमाथा क्षेत्र चाहिँ यो नेपालको मात्रै नभएर विश्वकै चाहिँ एउटा चाहिँ दृष्टि पर्ने ठाउँ, विश्वकै एउटा चाहिँ एकदमै प्रख्यात पर्यटकीय गन्तव्य। यहाँ आउँदै गर्दाखेरि पर्यटकहरूले भोग्नु परेका शास्तिहरू, योभन्दा अगाडि हामीसँग यहाँ पर्यटक ल्याउनको लागि एउटा माध्यम भनेको हवाई माध्यम मात्र हो। अब यहाँको च्यालेन्ज चुनौती देखिहाल्नुभयो, हिजोसम्म वेदर एकदम राम्रो थियो, अब आजदेखि वेदर बिग्रिएछ। मे 29 को चाहिँ एभरेस्ट डे सकेर फर्किने गरेका हाम्रो चाहिँ यसपालिको चाहिँ जुन सगरमाथा आरोहणको सिजन सकेर फर्किने गरेका चाहिँ आरोहीहरू चाहिँ लुक्लामा अब कति दिन थन्किने हो थाहा छैन, यो वेदर कति दिन कहिले खुल्ने हो थाहा छैन। त्यसले गर्दाखेरि यो सबै चुनौतीहरूलाई समाधान गर्नको लागि हामीले सडक सञ्जाललाई नै एकदमै प्राथमिकतामा राखेका छौँ। हाम्रो यो वर्षको हामीले यो वर्षमा त पहिलादेखि नै हाम्रो प्राथमिकतामा राखेको योजना भनेको सडक सञ्जाललाई व्यवस्थित बनाउने हो। यस्तो छ, अब अहिले यो विभिन्न सामाजिक सञ्जालहरूको कारणले गर्दाखेरि अलिकति मान्छेमा अब के भन्नु त्यसलाई एक खालको नैराश्यता, एक खालको नेगेटिभ मेन्टालिटी के एकदमै नेगेटिभ कुरा चाहिँ बढी प्रचार प्रसार गर्ने। त्यही मान्छेहरूले हिजोको दिनमा सुर्केमा गाडी पुग्दै गर्दाखेरि, सुर्केमा चाहिँ हाम्रो सडक सञ्जाल जोड्दै गर्दाखेरि हिजोको दिनमा एक सिलिन्डर ग्यासको 2000 घटेको कुरा उहाँले किन दिन सक्नु भएन? हिजोको दिनमा हिजो हामी 1 केजी सामानको 150 रुपियाँसम्म तिरेर प्लेनमा ल्याउनु पर्थ्यो। त्यो कुरो आज काठमाडौँबाट सुर्केसम्म 20 रुपियाँ केजीमा सामान पुगेको छ। त्यो कुरो उहाँले किन दिन सक्नु भएन? त्यो पोजिटिभ मेसेज किन दिन सक्नु भएन? मलाई अचम्म त्यो कुरोमा लाग्छ कि यति धेरै विकास भएको छ, यति धेरै पोजिटिभ कुराहरू भएको छ, यो पोजिटिभ कुराको चाहिँ यसको भाइब्स, यसको चाहिँ फैलाउने कुरा त मान्छेको ध्यानै गएको छैन। खालि नेगेटिभ कुरा, सानो कुरा नेगेटिभ कुरा पायो भने त्यसलाई नै प्रचार प्रसार गर्ने। पानी पऱ्यो भने आफ्नै आँगन त हिलो हुन्छ नि। त्यो हिजो भर्खर नयाँ ट्र्याक ओपन गरेको कुरा, फ्रेस ट्र्याक ओपन गरेको कुरामा हिलो हुनु कुन चाहिँ ठुलो कुरा भएर, कुन चाहिँ नौलो कुरा भएर फेरि त्यसमा हामीले काम नगरेको होइन। हामीले बजेट विनियोजन गरेर हामीले जहाँ जहाँ सकिन्छ, जहाँ जहाँ पालिकाको बजेट सकिन्छ त्यहाँ त हामीले फेरि सोलिङ गर्दैछौँ। ठाउँ ठाउँमा हामीले कामहरू गरिरहेका छौँ। हामीले प्रदेश सरकारसँग समन्वय गरेर, सङ्घीय सरकारसँग समन्वय गरेर हाम्रो ठाउँ ठाउँमा स्ट्रक्चर उठाउने कामहरू, ठाउँ ठाउँमा चाहिँ सोलिङको कामहरू, ठाउँ ठाउँमा चाहिँ सडक अझ व्यवस्थित बनाउने कुराहरू भइरहेको छ, काम भइरहेको छ। त्यो भइरहेको कुरालाई पनि देखाउन सक्नु पर्थ्यो नि। हामीले हाम्रो लक्ष्य भनेकै हाम्रो गाउँपालिकाको केन्द्रसम्म सडक सञ्जालले जोड्ने, लुक्लासम्म सडक सञ्जालले जोड्ने र त्यहाँदेखि माथि भएको माथिको जुन खुम्बुको जति पनि ट्रेकिङ ट्रेल छ, ट्रेकिङ ट्रेलहरू चाहिँ एकदमै यो ट्रेकिङ ट्रेललाई चाहिँ व्यवस्थित तरिकाले अझ स्तरोन्नति गरेर अगाडि त्यसलाई चाहिँ व्यवस्थित बनाउने हाम्रो प्लान रहेको छ। यो त हाम्रो निरन्तर चलिरहन्छ। अब हाम्रो टार्गेट भनेको, हाम्रो उद्देश्य भनेको सबै ठाउँमा चाहिँ सडक सञ्जाल पुर्याएर ट्रेकिङ ट्रेलहरूलाई ध्वस्त पार्ने होइन। खुम्बु पासम्म गाउँपालिकाको केन्द्रसम्म सडक सञ्जालले जोड्छ, त्यहाँदेखि माथिको ट्रेकिङ ट्रेल भनेको एकदम अपग्रेड गरेर एकदमै व्यवस्थित एउटा चाहिँ नमुनाको एउटा चाहिँ बनाउने हाम्रो प्लान रहेको छ। त्यो अनुसार हामी अघिल्लो कार्यकालदेखि हामी काम गरिरहेछौँ। अघि नै तपाईँले भन्नुभयो ठाउँ ठाउँमा हामीले चाहिँ एकदमै योभन्दा अगाडि एकदम जोखिम रहेका पर्यटकीय पदमार्गहरू हामीले एकदमै व्यवस्थित बनाएका छौँ, एकदमै सुरक्षित बनाएका छौँ। त्यो सँगसँगै अहिले पछिल्लोचोटि तपाईँले हेर्नुहुन्छ भने हामीले 5350 मिटरसम्मको उचाइमा त्यो ट्रेकिङ ट्रेलहरू व्यवस्थित गरेका छौँ। जस्तो अहिले रेन्जोला पासको कुरा गर्नुहुन्छ भने रेन्जो पास भनेको 5350 मिटर, त्यो ठाउँसम्म पनि हामीले एकदमै व्यवस्थित बनाएका छौँ। त्यसै गरी चोला पासमा हेर्नुहुन्छ भने चोला पासमा हामीले योभन्दा अगाडि हामीले चाहिँ फिक्स रुट बनाएर, फिक्स रोप राखेर, विभिन्न मार्किङ पोलहरू राखेर केही गरी हिउँ परे पनि, अत्याधिक हिउँ परे पनि टुरिस्टहरूले चाहिँ त्यो बाटो अलमल नहुने गरी एकदम सुरक्षित तरिकाले हामीले बनाएका छौँ। त्यो सँगसँगै हामीले जस्तो रेन्जोला चोला ठाउँ जस्तो ठाउँहरूमा चाहिँ हामीले चार्जिङ स्टेसन राखेर ब्याट्री चार्ज गर्नु मिल्ने ठाउँहरू एकदम व्यवस्थित बनाएका छौँ। त्यो चाहिँ अब त्यहाँनिर पुग्दाखेरि त्यो डेस्टिनेसनमा पुग्दै गर्दाखेरि टुरिस्टहरूको अब कतिको चिसोको कारणले गर्दाखेरि ब्याट्री सकिएको हुन्छ, मोबाइलमा ब्याट्री हुँदैन, त्यो चार्ज गरेर उहाँले त्यहाँको एकदमै मनोरम दृश्य कैद गरेर आफ्नो फ्यामिलीसँग सेयर गर्न सक्छ, उहाँले आफ्नो सामाजिक सञ्जालमा सेयर गर्न सक्छ। त्यसले गर्दाखेरि हाम्रो यहीँको चाहिँ फेरि टुरिज्म प्रमोसन हुने हो। त्यो हिसाबले हामीले काम गरिरहेका छौँ। र अरू चाहिँ अब हाम्रो जस्तो खोङमाला पासमा हामीले यो वर्ष अलिकति बजेट विनियोजन गरेका थियौँ, अब आगामी वर्ष हामी त्यसलाई चाहिँ हामीले कम्प्लिट गर्छौँ। यसरी हामीले पर्यटकीय पदमार्गलाई चाहिँ सुरक्षित बनाउने, त्यसलाई व्यवस्थित बनाउने चाहिँ काम गरिरहेका छौँ। त्यो सँगसँगै अहिले तपाईँले देख्नुहुन्छ ठाउँ ठाउँमा हामीले यो खच्चरहरूको लागि भनेर फेरि छुट्टै अल्टरनेट बाटोहरू पनि बनाइरहेका छौँ। कतिपय ठाउँमा हामीले बोकेको कुरा हाम्रोमा अब कतिपय ठाउँमा चाहिँ भौगोलिक कारणले गर्दाखेरि त्यो मिलिरहेको छैन। खच्चरको बाटो पनि त्यही, खच्चर जोप्की अनि हाम्रो पदयात्रीहरू सबै एउटै बाटो हिँड्नुपर्ने परेकोले कतिपय अवस्थामा पर्यटकहरूलाई त्यो खालको शास्ति पनि हामीले देख्यौँ। त्यो अलिकति दुर्गन्ध फैलिने, अब कहिलेकाहीँ चाहिँ अब खच्चरहरूले गचेटेर टुरिस्टहरू चाहिँ घाइते हुने त्यो खालको छ। त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्न लागि जहाँ जहाँ मिल्छ, जहाँ जहाँ भौगोलिक हिसाबले साथ दिएको छ त्यहाँ ठाउँ त्यो ठाउँहरूमा हामीले वैकल्पिक बाटो बनाएर खच्चर र जोपीको लागि छुट्टै बाटो, अनि ट्रेकिङ पदयात्रीहरूको लागि, टुरिस्टहरूको लागि छुट्टै बाटो हामीले यसमा बनाएका छौँ। यसमा हामीले अहिलेसम्म सङ्घको बजेट छैन, तर कहीँ कहीँ कुनै कुनै ठाउँमा चाहिँ प्रदेशको बजेट चाहिँ छ। सबभन्दा बढी चाहिँ हाम्रो पालिकाकै बजेट छ। आफ्नो पालिकाको आन्तरिक स्रोतको बजेट हामीले युज गरेका छौँ।
पदमार्गलाई कसरी हुन्छ व्यवस्थित र सुधारका कार्य गर्न सबै वडाहरूलाई समन्वय गरेर काम गरिरहेको गाउँपालिका उपाध्यक्ष टाशी लामो शेर्पाको भनाइ छ।
हाम्रो मेन प्लान चाहिँ पहिला हामी निर्वाचित भएदेखि नै हामीले एकदमै रोड चाहिँ यहाँको आवश्यकता किन भनिरहँदाखेरि अब यहाँलाई थाहा भएकै कुरा हो, लुक्ला एयरपोर्ट है, त्यहाँ चाहिँ अब आउने हाम्रो वर्षेनी त्यत्तिका पर्यटकहरू आउँछन्। कहिलेकाहीँ अब अहिले जलवायु परिवर्तनको असरले गर्दाखेरि नै हामीका मेन अक्टोबर नोभेम्बर राम्रो सिजनमा जुन पर्यटक आउने सिजनमा पनि वेदरहरू बिग्रिएर पर्यटकहरूले चाहिँ अब उनीहरूको इन्टरनेसनल फ्लाइट हुन्छ, उनीहरू चाहिँ जानको लागि पनि एकदमै अब उनीहरूले भनेको समयमा फ्लाइट नहुँदाखेरि चाहिँ उनीहरूलाई एकदमै गाह्रो हुने है। अनि कहिलेकाहीँ बिरामीको हकमा कुनै एउटा गाउँपालिका भन्दा पनि हाम्रो वाडा ठुलो छ है, हाम्रो वाडाको जनप्रतिनिधिहरूले त्यसरी नै सेवा दिइरहनु भएको छ। तर हामीले यो भन्दै गर्दाखेरि आफ्नो स्वार्थको लागि अझ माथि रोड लगेर त भोलिको दिनमा त हाम्रो अहिले अन्य ठाउँहरूको पर्यटकीय क्षेत्रहरूको पनि हामीले हेर्न सक्छौँ नि। त्यही कारणले गर्दा नि यहाँसम्म ल्याउने चाहिँ हाम्रो बाध्यतै हो। तर फर्दर यहाँभन्दा माथि चाहिँ भोलि हामीले केही सेवा दिन परेको खण्डमा पनि हामी जनप्रतिनिधिहरूले भोग्न पर्ने दुःख समस्या त छँदैछ। तर यहाँको मेन आय स्रोत भनेको टुरिज्म हो। यो टुरिज्मलाई म्यानेज गर्नुको लागि त हामीले भोलि रोड खन्दै गर्दा यहाँले देख्नु भएको छ वार्ड नम्बर 1बाट यहाँसम्म खन्दा त हामीले कति होइन हाम्रो यो पर्यटकीय मार्गलाई पनि त हामीले सँगसँगै त्यहाँ लानु परेको छ। अब हाम्रो प्लान त्यहाँको टुरिज्म ट्रायललाई चाहिँ फेरि छुट्टै बनाउने प्लान छ। अब चौनी खर्कसम्म ठ्याक्कै जोडेपछि सुर्केसम्म जोडिसक्यो, अब हामीले खरीखोलाबाट पनि टुरिज्म ट्रायल छुट्टै सुरुवात गर्नुपर्छ भन्दै गर्दाखेरि अब हामीले यदि यहाँबाट पनि माथि लग्यो भने त भोलि त हाम्रो टुरिज्म ट्रायल त बिग्रिन्छ, यसले गर्दा त हाम्रो भोलिको टुरिज्म भविष्य त छैन। त्यही भएर पनि हामीले गाउँपालिकाको केन्द्रसम्म मात्रै रोड लाने, त्यतिसम्म लगेर भोलिको दिनमा त्यहाँबाट माथि सामान ढुवानीको हकमा हामी रोपवेको लागि पनि हामी त्यहाँ पनि पहल गर्दैछौँ। हामीले गर्नुपर्ने काम कर्तव्य हामी त्यसरी नै जनताको सेवा गर्ने भनेर नै हामी निर्वाचित भएका हौँ। हाम्रो वडाको जनप्रतिनिधिहरूलाई धेरै गाह्रो छ। हाम्रो वडा सदस्यहरू, वडा अध्यक्षज्यूहरू एउटै वडामा पनि 2-3 दिन हिँडेर 4-5 दिन हिँडेर पुग्नुपर्छ। अझ वडा त्यहाँको नजिकको भएकोले गर्दा उहाँहरू धेरै खट्नुपर्ने हुन्छ। हामी गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष हामी पनि जान्छौँ, तर त्योभन्दा पनि बढी दुःख चाहिँ हाम्रो वडाको वडा अध्यक्षहरू र वडा सदस्यहरूले भोगिरहनु भएको छ है। अरू अन्य नीतिगत कुराहरूले पनि उहाँहरूलाई धेरै समस्या पारेको छ। तथापि यो फिजिकल्ली हिँडेर जानुपर्ने कुरामा उहाँहरूलाई धेरै गाह्रो छ। तर पनि उहाँहरूले के बुझ्नु भएको छ भने ओभरअल टुरिज्मको लागि होइन, हामीले टुरिज्म म्यानेजमेन्टको लागि चाहिँ पुऱ्याएर हामीलाई क्षणिक गाडीमा चढेर हाम्रो काम पुरा होला, तर यसले भोलि भविष्यमा हाम्रो यहाँको टुरिज्म नै भविष्य नै राम्रो हुँदैन भनेर हामी गाउँपालिकाको सबै टिमको प्लानै चौनी खर्कसम्म ल्याउनलाई पनि हामीले यति गाह्रो भयो, यति अब यहाँलाई थाहा भएको कुरा हो है, तलबाट धेरै डिस्टेन्स लामो त छैन नि, तर हाम्रो यहाँ चट्टानै चट्टान भएको अझ विभिन्न प्रक्रियागत कुराहरूले गर्दाखेरि धेरै गाह्रो भएर पनि हामीले बल्ल बल्ल सुर्के ल्यायौँ। अबको अर्को वर्षसम्म हाम्रो चौनी खर्कसम्म ल्याउने प्लान छ। यसले चाहिँ हामीलाई चाहिँ अब काठमाडौँबाट एक दिन फ्लाइट क्यान्सल भए पनि हिजोको दिनमा चाहिँ उता अर्को ठाउँमा चेन्ज हुन्थ्यो, उनीहरूको के अरे डेस्टिनेसन चेन्ज हुन्थ्यो। कुनै त 5-6 दिन एयरपोर्ट आउँदा आउँदै धाएर नै सक्थ्यो भन्दाखेरि अब चाहिँ आज मौसम बिग्रिएर भोलिसम्म ट्राई गर्छ, सकेन भने पर्सि आउँछ। अझ अहिले त ट्र्याक ओपन मात्र हो, भोलि पिच गरेको खण्डमा त काठमाडौँबाट आएपछि त हामी यहाँ चौनी खर्क त बिहान नै हिँड्यो भने त यहाँ त राति त आइपुग्छ भन्दाखेरि यसरी चाहिँ हामी टुरिज्ममा मात्र नभएर हाम्रो पूर्वाधारमा पनि हामीले अन्य ठाउँको तुलनामा धेरै खर्च गर्नुपर्ने, धेरै गुणा डुवानीमा भन्दाखेरि अहिले हाम्रो तपाईँहरूले पब्लिकलाई पनि सोध्नुभयो हुन्छ, हाम्रो अन्य कुरामा नजाउँ, ग्यासमा मात्र हामीले कति होइन कति कति 50% भन्दा पनि बढी नै हाम्रो भाउ घटेको छ है। हिजोको दिनमा नाम्चेमा हामीले 10,000 11,000सम्म ग्यास तिरेको थियौँ। यो राम्रो वेदर हुँदाखेरि खच्चरहरूको धेरै आउँदाखेरि त खोइ मैले अस्ति सुनेसम्म त 4500 4200सम्म पनि पायो, तर त्यो सधैँ स्टेबल चाहिँ रहँदैन, अप एन्ड डाउन हुन्छ भन्दाखेरि अरू कुराको जो हामीले ढुवानीमा मात्र हाम्रो रोडमा लगानी गरेको भन्दा पनि हामीले चाहिँ फाइदा पाएको छ भनौँ न है। दैनिक उपभोग्य वस्तु, निर्माण सामग्री, अनि हाम्रो अस्ति वेदर बिग्रिँदाखेरि पनि हाम्रो यहाँबाट लुक्लामा टुरिस्ट नआए तापनि हिँडेर गाडीबाट आउने टुरिस्टले गर्दाखेरि नाम्चेमा भरि भराउने थियो।
पदमार्गहरू सुधारका कार्यले दुर्घटना न्यूनीकरण गर्न सहयोग पुग्ने अपेक्षा पनि राखिएको छ। पर्यटकीय पदमार्गमा एकै वर्षमा 15 आयोजना र 1 करोडभन्दा बढी बजेट छुट्याउनु खुम्बु क्षेत्रको पर्यटन सम्वर्धनमा प्राथमिकता दिएको मान्न सकिन्छ। तर अझै पनि कतिपय स्थानमा पदमार्गहरू जोखिमपूर्ण छन्। ती पदमार्गहरू आगामी बजेटको प्राथमिकतामा पर्नुपर्ने देखिन्छ। यिनै विषयवस्तुको चर्चासँगै हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। तपाईँले यस कार्यक्रमलाई रेडियो नेपालमा हरेक हप्ताको सोमबार बिहान यसै समयमा करिब आधा घण्टा सुन्दै आउनु भएको छ भने हरेक बिहिबार दिउँसो 1:30 बजेपछि सुन्न सक्नुहुन्छ। रेडियो नेपाल मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू र मुलुकका विभिन्न स्थानमा रहेका सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका एफएम रिले प्रसारण केन्द्रहरूबाट एफएम 98 100 103 मेगाहर्जमा तपाईँले कार्यक्रमलाई सुन्दै आउनु भएको छ। रेडियो नेपालको वेबसाइट radionepal.gov.np तथा रेडियो नेपाल मोबाइल एपबाट समेत तपाईँले यस कार्यक्रमलाई संसारको जुनसुकै स्थानबाट सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो यसबारे हामीलाई प्रतिक्रिया दिनुहोला। अर्को हप्ता पर्यटकीय गतिविधिसहित नयाँ विषयवस्तुको जानकारीका साथ फेरि तपाईँ हामी भेट्नेछौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी सहित कार्यक्रम उत्पादक तथा प्रस्तोता राधा ढुङ्गाना बिदा चाहन्छु। नमस्कार।